नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
कस्तो हल्लिरहेको जिउ पनि नहल्लिनु नि बेला बेला त। हल्ले पनि ठिकै छ, भैँचालो गए पनि थाहा हुँदैन, जमिन हल्ले हो कि आफू हल्ले हो के मतलब।
हेर हेर यिनका गति, जिन्दगी त यिनले पो चिनेर छन् गाँठे। ट्वाक्क लाएपछि के रे टेन्सन साफ, कुरो बुझ्नु हो।
आहा, कस्तो राम्रो फुल लाउनु भएको छ, धन्यवाद छ है। बाटैमा पहेँलो बनाएर बाटै पहेँलो बनाइदिएको छ नि त। ओहो चट्याङ बाबु साहब के छ? ए बाबु साहब औकात चौकात केही छैन, त्यत्तिकै बाबु साहब भनेर चाहिँ हिँडिरहेको छ।
होइन किन बढी बढी बोलेका छौ? तिमीले पो खाछौ, मैले खाछु र।
यो देशको राजनीतिक अवस्था र तिम्रो घरको पारिवारिक टेन्सनले गर्दा एक दिन तिमीले पनि खान सुरु गर्छौ, अनि मैले सोध्न पर्ने हुन्छ के आओ बिहानै भनेर। त्यसमाथि मैले रहरले खाएको हो र टेन्सनले गर्दा खाएको नि। साँच्ची त तिमीले बिहेमा बोलाएको छैन?
होइन कसको बिहामा हो के रे, कुरो बुझ्नु हो?
है त्यो ससुरो भाइ भन्नेले मन्दिरमा बिहा गर्दैछ अरे नि त।
हो र भने अनि कोसँग बिहा गर्न लाएर छ तिनले, कुरो बुझ्नु हो?
खै सबै कुरो त मलाई थाहा छैन, त्यो केटी चाहिँ नि उसकै घर भाडा बस्छ अरे, बुढी बुढी छ अरे, नागा नथिलाउँछ अरे।
बात नपर्दो रहेछ, के के देखिने हो, के के देखिने हो बाबा।
ए हाकु यो ब्याग कहिले सकिन्छ? यसो एक ब्याग लगाएर जानु पर्यो भने व्यवस्था छ छैन? के कान्छ रे?
कस्तो बिहानै तिमी लगाउनु पर्ने तेरिका कहीँ गएर पनि शान्त भएन मलाई।
ए हाकु ए तेरि अब तिमीहरूको त घरमै बनाउँछ क्यारे, ऐला छोइला ल्याएको होला नि, ल्याउन म खाएर गइहाल्छु क्या। ऐला छोइला कतिलाई सबै खान्छु जान्छु, ढिला भइसक्यो। बुढी दुई आउनुन्जेलसम्म त मलाई ढिला भइहाल्छ नि, म त अलिकति खान्छु गइहाल्छु के।
नगर तिमी कस्तो मान्छे
के गरेको होला? ल्याउनु म खाली गइहाल्छु कि।
कहाँबाट ल्याउने मैले?
ल वरले बजुलाई, बजुले वरलाई माला लगाइदिने। मेरो पनि जिन्दगीमा एउटा यो नयाँ अनुभव भयो। यस्ता बुढाबुढीको अहिलेसम्म बिहा गर्न पाएको थिएन, गराइयो। ल तपाईँहरूको जिन्दगी सुखी रहोस्।
कति राम्ररी देखे कि नाकमा त्यो बुलाकी नहुँदा र यो दुलै हुँदा त आहा कति राम्री।
हजुरलाई पनि त कति राम्रो झिल्के देखिया छ नि। अनि भन्नुहोस् न, हामी हनिमुन मनाउन कहाँ जाने? सौरा जाने कि पोखरा जाने?
जाउँला नि।
कुरो बुझ्नुभयो?
के कुरा बुझ्ने? ओ त्यहाँ कुरा बुझिसक्यो यार, त्यहाँ कुरो बुझ्ने रे।
जार आइपुग्यो।
नडराउनु, नडराउनु, अब त हाम्रो बिहे नै भइसक्यो, कस्तो डर्को छ।
खत्तम के रिसाउनु? सिन्दुरै हालिसक्यो मेरो ससुरो भाइले त्यहाँ। के लाम लाम सास फेर्छस्? ठुक्क तेरो बुद्धि, आफ्नो श्रीमती अर्कालाई भेटाइ छैन। ए कहाँको बाउसाब त? ए बाउसाब, अब मलाई पो त गाह्रो हुने भयो। सधैँ मैले जुरेली भाउजू जुरेली भाउजू भनेको बानी, अब मेरो ससुरो भाइले बिहा गरेपछि त मैले सासु बहिनी भन्नु पर्यो। ठुक्क मेरो कर्म।
म आज यी दुइटैलाई के रे यहाँ ठाउँको ठाउँ मारेर छोडिदिन्छु के रे।
अनि को यो फुस्के?
यिनको पहिलाको बुढो।
पहिलाको बुढो हो? अनि अघि नै भन्नु पर्ने त। ल यसो म त हिँडेँ।
ए म मारेर छोडिदिन्छु के।
के गरेको तिमीले? के गरेको तिमी?
कुरो बुझ्नुभयो? धन्न सपना रहेछ के रे। हेत्तेरिका, अहिले पो सपना भयो के रे। विपनामै यस्तो अवस्था आउन के का बेर।
कसैले सोधे ऊ मरिसक्यो भनिदेऊ। मैले त्यसै जाँड यो देशले गर्दा मलाई खाने बनाएको अरे। ओ नमस्ते, good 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 good, how are you? कतै जान आउनुभयो भने नि?
Oh, how are you भनेको कता जान लागेको भनेको होइन, तिमीलाई कस्तो छ भनेर सोधेको, you know?
ल भयो, मैले तिमीसँग अङ्ग्रेजी सिक्न लाग्यो र? ए, मैले सोधेको कुराको जवाफ मात्रै देऊ न। हेर, नखाएको बेलामा चाहिँ म भन्न सक्दिनँ, तर खाएको बेलामा त तिमीसँग इङ्ग्लिसमा त कम्पिटिसन गर्न सक्छु।
हो, किन कम्पिटिसन गर्ने? म नेपालीमै कुरा गर्न सक्छु। अनि तपाईँ बिहान बिहान कता जान लागेको?
कस्तो कुरा गरे, बिहान बिहान मान्छे कहाँ जान्छ? मर्निङ वाक गर्न जान्ला नि।
Oh my God, यसरी हल्लिएर पनि मर्निङ वाक हुन्छ?
कुरो सुन्दाखेरि पनि 2 मिनट हाँसिरहँ जस्तो लाग्यो। यसरी हल्लिएर वाक गऱ्यो भने पो शरीर पुरै एक्सर्साइज हुन्छ, अनि त्यसपछि राम्रो हुन्छ त। You know,
यसरी बिहान बिहानै रक्सी किन खाएको?
पैसो हुन पर्यो नि, पैसो पैसो हुनेले जतिखेर खाए पनि हुन्छ। रक्सी खानलाई पनि कुनै टाइम चाहिन्छ, पैसा नहुनेलाई मात्रै हो त्यो टाइम चाहिने त, you know. सम्झिँदाखेरि पनि चित्त कटक्क दुख्छ। मैले आफ्नो रहरले रक्सी खाएको हो र देशको राजनीतिले गर्दा मैले रक्सी खान पर्यो। यो कुरो मैले कसैलाई भनेको थिइनँ। तपाईँ त विदेशी मान्छे भनेर पो त मैले मेरो दुःख पोखेको त, बुझ्नुभयो? यो न
किन तिम्रो देशको राजनीतिक अवस्था के भएको छ?
त्यही नबुझेर त रक्सी खाएको नि मैले। त्यसो भए दिनु न त।
औ, यो भनेको के हो?
डलर दिनु न भनेको।
औ, मसँग डलर छैन।
त्यसो भए नेपाली दिनु न त।
औ, नेपाली पनि छैन।
आइसी दिनु न त।
औ, मसँग आइसी पनि छैन होला।
कस्तो कुरा गरेर होला? तपाईँहरू हाम्रो सरकारलाई चाहिँ अनुदान दिनुहुन्छ। हेर्नुहोस्, सरकारलाई दिए अनुदान त के हुन्छ के हुन्छ, बरु डाइरेक्ट हामीलाई नै दिनुहोस् न, म ठाउँको ठाउँ सदुपयोग गरेर देखाइदिन्छु नि त्यो अनुदानको।
हो, मसँग अनुदान दिने पैसा छैन, you know.
कस्तो मान्छे। ए त्यसो भएदेखि क्यामेरा रहेछ, तपाईँको र मेरो सेल्फी खिचौँ न एउटा।
औ, सेल्फी खिच्नलाई यसमा ब्याट्री पनि छैन, you know.
के खालको मान्छे रहेछ ले, केही पनि छैन भने यो त मभन्दा नि पुङमाङै पो रहेछ त। त्यत्तेरिका।
खोइ त गाडी?
गाडी आउँदैछ हजुर, मगाएको छु।
ए ओहो, नमस्कार भूपू नेताज्यू।
ओहो, नमस्कार नमस्कार। तिमी पो? अनि के हो, गाड पनि देख्छु, ठुलै पदमा पुग्यौ कि समातेर लान लाग्यो?
के को समातेर लानु नि? तपाईँ राजनीति छोडेर हिँडिहाल्नुभयो, म त मन्त्री भएँ नि।
ए, मन्त्री नै हुनु हो?
बधाई पनि दिनुहुन्न?
के बधाई दिनु, एकदम गाह्रो काम गरे भने लौ भनेर बधाई दिनु, के बधाई दिनु? अब अहिले त के, अब जो पनि मन्त्री, जो पनि उप प्रधानमन्त्री, जो पनि राजदूत, चामै गइसक्यो यसको। अब अहिले त श्रीमान मन्त्री हुँदा श्रीमती बधाई दिनु छोडिसके, के बधाई दिनु? बरु यो खरदार सुब्बाको जागिर खान असाध्यै गाह्रो, असाध्यै गाह्रो रहेछ है। यो मन्त्री उप प्रधानमन्त्री खान त बडा सजिलो रहेछ।
अँ हुन्छ सजिलो। खोइ सजिलो भए भए तपाईँ राजनीति छोडेर हिँड्नुहुन्थ्यो? हिँडिहाल्नुभयो तपाईँ।
नछोडेर के गर्नु? खानले सधैँ कोटा भनेको छ, के कोटा के कोटा, ऊ कोटा भनेको छ, ऊ कोटा भनेको छ, खाएको खाइ। आफ्नो त त्यस्तो कोटा केही छैन, कोटै छैन, त्यही कोटा नहेर्दै इष्टकोट लगाएर हिँडेको छु। अनि तपाईँ चाहिँ कुन कोटाबाट भयो नि?
म महिला कोटाबाट हो।
महिला कोटा रे। होइन, तपाईँ महिला हो र?
महिला कोटामा महिला नै चाहिँदैन नि त, कोटाको नाम पो महिला त।
नमस्कार सर।
के छ मुकुन्दजी, बस्नुहोस्।
ठिकै छ सर। भने जिएम त बाहिरबाट पो ल्याएछ नि त सर। म त तिनजनाको नाम सिफारिसमा हजुरको नाम पनि परेकोमा यति खुसी भएको थिएँ र सर, भनेरै साध्य छैन। मलाई त हजुरलाई देला जस्तो लागेको थियो, कहाँबाट फुत्त बाहिरको मान्छे आयो।
नाम सिफारिस गरेर पठाउने भने त फर्मेलिटी पुर्याएको मात्रै पो रहेछ। यसरी त कसरी सकिन्छ? होइन, जहाँ पनि आफ्नै मान्छे माथि नभइकन नहुने रहेछ है मुकुन्दजी। योग्यता र अनुभवलाई त डस्टबिनमै फाल्ने नि हुने भयो।
त्यही त भने सर, भित्रकै मान्छेलाई ल्याइदिया भए पो राम्रो हुन्थ्यो, सबै कुरा थाहा पनि हुन्थ्यो अनि संस्थालाई पनि राम्रो हुन्थ्यो। यसरी फुत्त बाहिरबाट मान्छे ल्याएपछि अनि संस्था कसरी चलाउने सर? मलाई त सर त्यो मान्छे आएको मनै परेको छैन सर। म त मन्त्रालय सर माग्न जाउँ कि क्या हो?
अब सरमा आएर नि के गर्नु भने नयाँ ठाउँमा काम गर्नु पनि गाह्रो हुन्छ। खै आफूले त राजनीतिक चाकरी पनि गर्न जान्दैन फाइल बोकेर।
नयाँ जिएम सर त आजै पदबाली गर्न आउने रे नि सर। उता मन्त्रालयमा आजै शपथ खाइसक्नु भएको छ।
जे जस्तो भए नि स्वागत गर्नु परेको, सबै व्यवस्थापन मिलाउनुहोस् अनि कर्मचारी सबैलाई पनि भनिदिनु होला।
हुन्छ सर।
एक दिन यही पारा हो भने यो देशमा विकराल परिस्थितिको सिर्जना हुन्छ। जताततै राजनीति, सदनमा राजनीति, सडकमा राजनीति, हिमालमा राजनीति, पहाडमा राजनीति, तराईमा राजनीति, हिलोमा राजनीति, धुलोमा राजनीति। यति धेरै राजनीति भएपछि एक दिन यो देशको सिस्टम फेल खान्छ। सिस्टम फेल खाएपछि के हुन्छ यो बारेमा सोच्ने कोही छ? के नाम रे तिम्रो?
श्री गोलमाल साहु। म त यो त राजनीति पनि बुझ्दिनँ नि त।
कसले बुझेको छ यहाँ राजनीति? हुने भन्दा नहुने कुरो बढी भइराखेको छ। सबै मान्छेमा सेवाको भावना सकिसक्यो, सबैलाई पद चाहिएको छ। कस्तो लाग्यो तिमीलाई मेरो कुरा? के नाम रे तिम्रो?
आफै
श्री गोलमाल साहु।
दण्डहीनताले पराकाष्ठा नागिसक्यो, बोल्ने कोही छैन, गर्ने कोही छैन। के नाम रे तिम्रो भनेर अब म सोद्धा पनि सोध्दिनँ।
अब
जिम्मेवारी कसले लिने? जिम्मेवारी लिने निकाय खोलिया। ए के नाम रे तिम्रो?
अब श्री गोलमाल साहु, तपाईँ त तातो र छारो अर्काको टेन्सन लिने मान्छे हुनुहुँदो रहेछ। मैले त तपाईँलाई चिन्नै सकिनँ।
हो, यहीँनेरि त कुरो छ त। यहाँ त एकले अर्कालाई नचिन्नु नै समस्या भएको छ। हुँदा हुँदा आफैले आफैलाई नचिन्ने अवस्था आइसकेको छ। हो, यस्तै कुराबाट चिन्तित र फ्रस्ट्रेट भएको एउटा सचेत नागरिक हुँ म यो देशको।
कुरा सुन्दा त सचेत नागरिक होइन, खुस्केट नागरिक जस्तो लाग्यो मलाई त।
सही भन्यौ तिमीले। देशको राम्रो कुरा गर्ने, देशको बारेमा चिन्ता लिने मान्छे अहिले खुस्केट नै हुन्छ।
अवसर पाएपछि सबैको तालै उही हो।
बहुतै राम्रो कुरा गर्यौ तिमीले आज चाहिँ मलाई चित्त बुझ्यो। के नाम रे तिम्रो?
आफै श्री गोलमाल साहु।
श्री गोलमाल साहु। अच्छा,
मलाई त यहाँबाट कहिले उठेर हिँडौँ जस्तो भइसक्यो, कति नाम सोधिराख्नु भयो।
तिमी त कमसे कम इही इही इहीसम्म त गर्न सकिरहेछौ, म त त्यति पनि गर्न सकिरहेको छुइनँ।
खै त जेएम साहब कतिखेर आइपुग्ने हो, उभिँदा उभिँदा खुट्टै दुखिसक्यो।
आउँदै हुनुहुन्छ होला नि हजुर, बाटो यस्तो जाम छ।
कस्ता जिएम आउने हुन् कुन्नि, आफूलाई हिँडिरहनु पर्छ।
अहिले जेएम साहब त मेरो छन्।
ए हो, त्यसो भए त तपाईँको पावर बढिहाल्यो।
स्वागत छ हजुर।
धन्यवाद।
हजुरको कार्यकाल सफल रहोस्, यही छ शुभकामना हाम्रो।
धन्यवाद धन्यवाद।
बधाई छ हजुर। बल्ल यो संस्थाले भने जस्तो मान्छे पाए हजुर। फेरि पनि बधाई छ हजुर।
धन्यवाद।
जाउँ हजुर, जाउँ, भित्र जाउँ।
तपाईँ किन जानुहुन्छ, म भनिहाल्छु। जाउँ।
ओहो, सबै ठिकै पारे।
के गरे यस्तो जताततै फोहोर छ, अफिस देख्न लायक पनि छैन। यो सब चेन्ज गर्नुहोस्, यो कार्पेट चेन्ज गर्नुहोस्, यो सोफाहरू होइन, यो कुर्सी टेबल, यो सबै चाहिँ चेन्ज गर्नु पर्यो।
हस् सर।
हाम्रो अफिसमा कति कर्मचारी छन्, को कहिले नियुक्ति भएका हुन्, कहाँबाट सरुवा भएर आएका हुन्, सबैको लिस्ट उतारेर मकहाँ पठाउनुहोस् है त।
हस् हजुर।
हस् हजुर।
होइन, संस्थालाई राम्रो गर्ने मान्छे त कोही पनि आउँदैन कि क्या हो गाँठे? खालि टेबल भएन, कुर्सी भएन, सोफासेट भएन, पर्दा भएन, सब फेर्नुपर्छ भन्ने खालको मान्छे मात्रै आउँछ। के होला यो?
ल ल हुन्छ, ल नमस्कार।
म त हजुर नियुक्ति हुँदा यति खुसी लाग्यो कि हजुर, यति खुसी लाग्यो कि भनेरै साध्य छैन। म जतिको खुसी त यहाँ भएका कर्मचारीहरू कोही पनि छैन हजुर। म त हजुरकै घरमा आउनेवाला थिएँ बधाई दिनलाई, घर नथाहा पाएर पो त। हजुर भर्खर आइसकेको छ, हजुरलाई केही थाहा छैन, यहाँ त लापरवाही नै छ नि हजुर। यी हाकिम पनि हजुर आउने भनेर बसे, नत्र अघि नै घर गइसक्थे। म बाहेक यो अफिसमा काम गर्ने कोही पनि छैन हजुर। कुर्सीमा त कोही बस्दै बस्दैनन्। बिहान आयो, त्यहाँ ल्याप्चे गऱ्यो, त्यतैबाट हिँड्ने पनि छन् हजुर, कोठैमा नआइकन। अरू कुरा त छोडिसक्नु सर, यस्तो गर्मीमा पनि काम चल्नलाई कर्मचारीहरू बाहिर घाम तापेर बस्छन्। झन् यी हाकिम त हजुर कामै छैन। मैले हजुरलाई कुरा लगाएको होइन हजुर, खालि जानकारी मात्र गराएको। म मुकुन्द हजुर, वरिष्ठ सहायक। अहिलेसम्म बढुवा हुन सकेको छैन, अब हजुर आएपछि केही हुन्छ कि हजुर?
पहिला बुझाउन सबै, म हेर्छु।
उता पनि थुप्रै काम छ हजुर, भ्याइ नभई म लागेँ हजुर अहिले।
हस् नमस्कार।
हस् नमस्कार हजुर। हजुर नमस्कार हजुर।
तपाईँ चाहिँ कहाँ जानुभएको नि यसो बेलासम्म?
टोयलेट गएको सर।
टोइलेट जान नि यत्रो टाइम लाग्छ।
लङ टोइलेट नै गएको हो नि त सर। हिजो बेलुका एउटा पार्टीमा गएको थिएँ सर, अलिकति पेट गडबड पनि भएको थियो, त्यही भएर ढिला भएको। यो जिएमले पनि त्यति राम्रो काम गर्ला जस्तो लागेन है सर मलाई, ज्यान मात्रै ठुलो रहेछ। पर्सनालिटी चाहिँ पाएकै हो सर, तर काम चाहिँ हजुरले जस्तो गर्ला जस्तो लागेन मलाई। राजनीति नियुक्ति पाउनेले के काम गर्ला न सर, जतिखेर नि मन्त्रालय चाकरी गर्न पुगेका हुन्छन्। हजुरलाई नै दिनु पर्थ्यो क्या सर, हजुर जस्तो मान्छेलाई फालिदिए। त्यही टेन्सनले आज दिउँसोको त खाजा पनि खाइनँ सर मैले।
यस्तै हो मुकुन्दजी, छोडिदिनुहोस् अब, तपाईँ हाम्रो हाता कुरो होइन रहेछ, जे हुनु भइसक्यो। अब एक दुई वर्षमा त रिटायर पनि हुन्छ आफू पनि।
जुरेली होइन, हे जुरेली कता गइसक्यो रे? होइन यसले मलाई डुबाउँछ कि कसो हो? होइन यहीँ रहेछ नि त के रे, बोलाएपछि हजुर भन्न पर्दैन के रे तैँले? भाँडा माझिरहेको रहेछस् नि त। होइन ए तैँले हाम्रै भाँडा माझिस् कि घरबेटीका माझिस्? तेरा त के भर भो र?
के रे के रे, जे पाए त्यही नबोल है अहिले।
तेरा गल्ती केही पनि छैन के रे, वास्तवमा मेरा नजरले चाहिँ तँलाई निर्दोष देखिरहेछ क्या, कुरो बुझ्नु?
के रे के रे, तिमीले भन्न खोजे के? कुरो बुझ्ने गरे भन न।
तँलाई आफ्नो माया जालमा पार्नलाई त्यो ससुरा भाइले टुनामुना लगाएको हुनुपर्छ क्या। त्यही भएर त्यो अस्ति भर्खर राजनीति छोडेर आएका ती टुपी बाजेले झारफुक सम्बन्धी र टुनामुना सम्बन्धी सबै कुरो हेर्छन् रे। त्यस कहाँ गएर तँलाई टुनामुना ला छ कि छैन हेराउनु पर्यो क्या, कुरो बुझ्नुभयो?
बिचरा टुनामुना लाउनु पर्छ र? कहिलेकाहीँ उहाँ रेस्टुरेन्टमा गएर खुवाइसिन्छ, कहिलेकाहीँ खर्च नभए बेलामा खर्च दिइसिन्छ। तिमीले कहिले माया नगर्ने माया गर्सिन्छ। त्यस्तो मान्छेलाई अझ टुनामुना लारे हेर न त्यहाँ। उहाँले टुनामुना लाइस्या होइन मलाई, म आफै ज्यामिया नि। अब त्यत्रो सुविधा दिएपछि को ज्यामिँदैन?
अर्का श्रीमती पाए त म पनि माया दिन्थेँ के रे, कस्तो मजाको कुरा गर्छ के रे। आफ्नो लोग्नेलाई चाहिँ सधैँ तिमी र सिमी भन्छ के रे। त्यो ससुरा भाइलाई त अहिले त हुँदा हुँदा आइस्यो र खाइस्यो पो भन्न थालेको छ के रे। होइन कुरो बुझ्नुभयो?
भनिन्छ नि, प्रेममा अन्ध हुन्छ मान्छे भन्ने कुरा तिमीलाई थाहा छैन?
होइन यसले त बितिहासै पो पार्न लाग्यो के रे, यसले त डिप लभै हानिसकिसकि कस हो। अब त तँलाई टुपी बाजे कहाँ लगेर देखाउनै पर्ने भइसक्यो। अब अहिले खुरुक्क हिँडिहाल्छ के रे मैसँग।
के हात समातेर हिँडिराख्यो भने मान्छेले देख्यो भने पनि के भन्लान्, लाज सरम नभए।
हेर नि त्यहाँ के रे, त्यो ससुरा भाइसँग चाहिँ लठारेर हिँड्दा तँलाई कसैका डर भएनन्। अहिले आफ्ना साखे लोग्नेले एकछिन हात समाएर हिँड्दा चाहिँ के रे तँलाई अप्ठ्यारो हो, कुरो बुझ्नुभयो? हिँड खुरुक्क के रे।
ए चिकन चिल्ली, अनि के देख्नु परेको यो कानले? ए कान भन्न आएछ फेरि यो मेरो आँखाले। के हो, धेरै दिनपछि सँगसँगै हात समातेर हिँडेको देख्यो। धेरै गाह्रो भएर श्रीमतीलाई माइत पठाउनु लाग्यो क्या अब?
होइन तिमीलाई चासो नै नभएको कुरो किन सोध्छौ? जहाँ गए नि तिमीलाई के मतलब हो र? तिमी आफ्नो बाटो खुरुक्क लाग न, कुरो बुझ्नुभयो?
अनि जुवाई साहब कहाँसम्म पुगेर आउनुभयो त?
योमा
होइन के भन्छ के रे यो, कसरी ज्वाइँ साहब भयो यिनी? तेरा दिमाग खुस्के कि कसो? यसलाई त धेरै नै चापी पो सक्या रहेछ गाँठे, छिटै जान पो पर्ने भयो। ओइ छिटो हिँड के रे।
ए चिकन चिल्ली, अनि यो जुरेली भाउजूले मलाई ज्वाइँ किन भनेको? ए त्यो मेरो ससुरो भाइले मलाई ज्वाइँ भनेको भएर उसले पनि मलाई ज्वाइँ भनेको हुनुपर्छ। खत्तम फस्यो। चट्याङले यिनीहरूलाई अब ज्यान गए पनि छुटाउन सक्दैन।
निकृष्टै भइसक्यो यिनीहरू।
ओ सोल्टी, डक्टरले भने अनुसार त्यो भोकल थेरापी गरेपछि भगवान् त हट्यो नि होइन?
हट्यो सोल्टी हट्यो। त्यो थेरापी गरिसकेपछि त अहिले फ्लुन्स दिन्छु नि म। अब भगभगी त बोल्नै मन लाग्दैन थियो कि, अहिले त नन स्टप बोलिरहँ जस्तो लाग्छ कि।
बोल सोल्टी बोल।
यस
ओ सोल्टी, उ त्यहाँ हेर त, चट्याङ बाबु साहबको बुढाबुढी यतैतिर आउँदैछ नि, यिनीहरूलाई नि एक ऱ्याप हानिदिने हो कि क्या?
चन्दने सोल्टी सही दियो ल, सही दिउँ, एक ऱ्याप दिउँ ल, दिउँ।
दिउँ होइन त? अन्त ओ चट्याङ बाबु साहब, हाम्रो ऱ्याप सुन्ने होइन भने अस्ति पनि अब फुर्सद छैन भनेर नसुनिकन जानुभयो होइन सोल्टी?
त्यही त है, आफ्नो थेरापी गरेर भोकल पनि दामी भएको छ कि, आज नसुनिकन चाहिँ जानु पाइँदैन।
अन्त
होइन के का ऱ्याप सुन्नु के रे, टेन्सन भयो बेला नि ऱ्याप सुन्छन् र।
टेन्सन सेन्सन नो मेन्सन क्या, यो ऱ्याप भनेको टेन्सनमै सुन्ने त हो नि, अनि पो फ्रेस हुन्छ त होइन सोल्टी?
त्यही त, हामी दिइहाल्छौँ ऱ्याप है त।
ओके ल सोल्टी गिटार हानौँ त। हेर हेर साथी हो कुखुराको बालले, हेर हेर साथी हो कुखुराको बालले, 50 वर्ष बुढाबुढी ल भन्न थाले।
या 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 या। फेसबुक र युट्युबले संसारै खायो, फेसबुक र युट्युबले संसारै खायो, घरको लोग्ने छोडी छोडी बाहिर माया लायो। या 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 या।
पानी मरुवा लोग्ने रहेछ मै बाटो भन्थ्यो, पानी मरुवा लोग्ने रहेछ मै बाटो भन्थ्यो, बोयफ्रेन्डसँग घुम्न पाए कसले लोग्ने गन्थ्यो। या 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 या।
लाटो लड्छ एक बल्ल्याङ, बाटो लड्छ चार, लाटो लड्छ एक बल्ल्याङ, बाटो लड्छ चार, आफ्नो बाटो नलागेर के हेर्छौ क्वार क्वार।
या या या।
या।
अन्त सोल्टी के हेरे क्या क्वार क्वार खुरुक्क बाटो नलाएर।
तेरा बाजेलाई हेरे नि क्वार क्वार, यस्ता पनि ऱ्याप गीत हुन्छन् र। गीत गाउने विषय पाउँदा रहन्छन् क्या र, अनि जे मन लाग्यो त्यही गीत बनाएछ गाछ के रे, कुरो बुझ्नु हो। अब तिमीहरू जस्ता गायकका भविष्य ओह्रालो लाग्न थालेछ कि कसो हो? यस्ता गीत गाउँदाखेरि कसै कसैलाई चोट पर्छ नि त,
के को चोट पर्नु यस्तो जाबो गीतले? उखानै छ नि, पोखरीमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती नटिपी नफर्किनु भनेर। आफू त मोती टिपिन्छ।
कुरो बुझ्नु हो।
हुन्छ, अहिले यहाँ मेरो अफिसमा अर्को फोन आयो, म पछि कुरा गर्छु है त। हस् त, नमस्कार। हेलो,
चिनिएन, म दाताराम।
नमस्कार मन्त्रीज्यू।
अनि के छ त जीएम साहब हालखबर?
ठिकै छ हजुर।
नयाँ अफिस कस्तो लाग्दैछ? बोले त पुर्याउने मान्छे हो नि म त।
हजुरको कृपाले आजै पदबहाली पनि गरियो, भर्खरै काम पनि सुरु गरेँ मैले अफिसमा आजदेखि।
काम त के नै होला र त्यहाँ, तैपनि ठिकै छ, तपाईँले रोजेकै ठाउँमा पारिदिएकै छु। सुन्नुहोस् त, त्यहाँ मेरो गाउँका दुई चारजना केटाहरूले जाहिर खान रहर गरिरहेका छन्, तिनीहरूलाई त्यहाँ मिलाएर सेटल गरिदिनु पर्यो। अब के गर्नु, तिनीहरू नभई चुनावमा जानै सकिँदैन। आफ्ना त दाहिने हात जस्तै छन् केटाहरू, आफू भन्ने मान्छेलाई व्यवस्था त गरिदिइराख्नु पर्यो नि, होइन त? ल भन्नुहोस् त।
मैले यहाँ अफिसमा आइसकेपछि त्यो कर्मचारीहरूको लिस्ट मगाएको छु, म हेर्छु। अनि त्यहाँ अब दरबन्दीभन्दा बढी छन् भने त राख्न मिल्दैन होला हजुर।
आच्छा, आफ्नो मान्छे राख्नलाई के को दरबन्दी हेर्नुपर्छ भने?
दरबन्दीभन्दा बढी भयो त कसरी राख्न सक्छु र? यसभन्दा अगाडि मन्त्रीज्यूले टन्नै भरेर छाड्नु भएको रहेछ।
तपाईँलाई मैले दरबन्दी हेरेर राखेँ हो र? कुरो राख्नुहोस् न मैले भनेपछि।
आफू आइसकेपछि त अफिसलाई पनि त हेर्नु पऱ्यो नि हजुर। अब दरबन्दीभन्दा बढी भयो त के गर्नु र?
तपाईँलाई जीएम बनाउन कम पापड बेलेको छु मैले। तपाईँ चाहिँ योग्यता पुगेर जीएम भए हो? तपाईँभन्दा कति योग्य मान्छेहरूलाई फालेर तपाईँलाई ल्याएर चाहिँ जीएम बनाएर राखेको मैले के तपाईँले यसै भन्नुहुन्छ भनेर हो? दरबन्दी छैन भने सिर्जना गर्नुहोस् न नयाँ दरबन्दी। तपाईँ त्यहाँबाट टिप्पणी उठाएर ल्याउनुहोस्, म सिफारिस गरेर पठाइदिन्छु, स्वीकृत गरिदिन्छु, भइ त हाल्यो। ती केटाहरू मेरा मान्छे मात्रै त होइनन् नि, ती नागरिक पनि हुन्, जाहिर खानु तिनीहरूको अधिकार पनि हो, तिनीहरूले चाहिँ जाहिर खानु नपाउने।
खै अब त्यस्तो काम चाहिँ मबाट हुँदैन मन्त्रीज्यू।
मलाई अरू कुरो थाहा छैन, भोलि ती केटाहरूलाई म त्यहाँ पठाइदिन्छु, कसरी कहाँ के गरेर हुन्छ उनीहरूलाई जाहिर खुवाइदिनुहोस्, फर्केर आउने नआउनुहोस्।
मिल्ने काम त म गरिहाल्छु नि मन्त्रीज्यू, भन्नुहोस् न। आखिर तपाईँहरूकै आज्ञाले त चल्ने मान्छे त हुँ नै।
ल अरू कुरो थाहा छैन, मैले फोन राखेँ। ल।
रिसाएर के गर्नु, उहाँले जे जे भन्नुहुन्छ त्यो गर्नु कसरी सकिन्छ? सिस्टमभन्दा बाहिर गएर काम गर्नु त सकिँदैन।
ओ सोल्टी कोही रहेछ नि त हेर्ने।
आम्मा हो। अन्त सोल्टी खैरेलाई गएर एउटा ऱ्याप सुनाइदेऊ न। हाम्रो ऱ्याप मन पराएर खैरेले डलर दियो भने त एल्बम निकाल्न काम लाग्छ नि त।
सोल्टी दिमाग चाहिँ मान्नै पर्छ के। जाउँ।
जाउँ ल। ओ साथी, photo photo,
Oh, yeah.
Rap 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 सुन्ने हो। हाम्रो कचकचे ब्यान्ड हो क्या, चन्दने चन्दने rap.
Oh, okay. Very nice to meet you.
Yeah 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 yeah. के हो मिट सिटको कुरा गर्छ नि, मासु धेरै खान्छ क्या अहिले?
मलाई पनि त्यस्तो लाग्यो कि सोल्टी, त्यसको भुँडी हेर्दा चाहिँ क्या त्यस्तै लागिरहेको छ।
Yeah yeah, meat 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 meat.
Oh, त्यो मिट भनेको होइन, मैले तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो भनेको।
ओ मिट भनेको त्यो पो हो। अन्त सोल्टीले त्यो पो भनेर रहेछ। ओके ओके, ल हामीलाई नि खुसी लाग्यो नि त। ल एउटा ऱ्याप सुन्ने हो नि त हाम्रो।
Oh, कस्तो ऱ्याप सुन्ने हो?
डलरको खेती छोडी हाम्रो देशमा आयो, डलरको खेती छोडी हाम्रो देशमा आयो, अफ सिजनमा बल्ल बल्ल कुहिरे देख्न पायो।
या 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 या।
कस्तो छ त सोल्टी?
राम्रो राम्रो सिन हेर्न नेपालमा आयो, राम्रो राम्रो सिन हेर्न नेपालमा आयो, धुवा धुलो खाएपछि बल्ल चाल पायो।
या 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 या।
Oh, तिमीले भन्दा राम्रो गीत त मैले पनि गाउने होला, म पनि ऱ्याप गाउने, you know?
ओ सोल्टी, तिमीले पनि ऱ्याप गीत गाउने भनेपछि फेरि इङ्ग्लिसमा गाउने होला, फेरि यो सोल्टीले त इङ्ग्लिस बुझ्दैन नि त।
Yeah.
होइन गफ दिएको आफूलाई चाहिँ कति नहाने जस्तो।
Oh, म नेपालीमा पनि गाउने होला।
ओके ओके, ल
ओके।
ल जा नि त सोल्टी एउटा।
मलाई मलेसिया ये, मलाई जापान पनि ये, मलाई अमेरिका ये, नेपालमै बस्छु, गाई बाख्रा पाल्छु, बिहान ढिँडो खान्छु, बेलुका रोटी खान्छु, पेट दुख्यो भने अस्पताल जान्छु। मलाई जापान पनि ये, मलाई कोरिया नि ये, मेरो कुवेत पनि ये, म नेपालमै बस्छु, नेपाली खेती बेगर्छु, घर ज्वाइँ बस्छु। ए ससुराली ये मेरो, सके बनी ये मेरो, सके आमा ये मेरो, नेपाल पनि ये।
अन्त सोल्टीले त दामी गीत गाउँदो रहेछ नि त हो।
त्यही त हो सोल्टी, मलाई दामी लाग्यो कि दामी।
अनि सोल्टी कहाँ सिकेको हुन् क्या यो गीत?
औ, पशुपति शर्माको गीत होला, मैले सुनेको।
वाह, सोल्टीले त क्या दह्रो गीत गाउँदो रहेछ नि। ओ सोल्टी, अब हाम्रो यो कचकचे ब्यान्डमा छिर्ने होइन?
औ, कचकचे ब्रान्डमा छिरेर के गर्ने?
के गर्ने रे, यो डलर हाल्ने होइन, त्यसपछि ऱ्याप गीत गाउने, पपुलर सिङ्गर बन्ने नि।
अन्त हामी एल्बम निकाल्दैछौँ क्या, एउटा गीत तिमीलाई पनि गाउन दिउँ ल, पैसा चाहिँ हाल्नु पऱ्यो क्या डलर।
ओ, म पैसा नहाल्ने होला, एल्बम निकाल्ने हो भने तिमीले पैसा हाल्ने, पोस्टरमा फोटो मेरो लाउने, धेरै बिक्री हुने, पैसा म नहाल्ने।
अन्त सोल्टी त क्या बाटो कुरो गर्दछ के?
त्यही त सोल्टी यार, यसले त कौवाकै फुल निकाल्ने रहेछ नि त।
होइन, के गरे हौ तिमीले? आधा घन्टा भइसक्यो के रे, अर्का श्रीमतीको हात समाएको समाई गर्न पाइन्छ र?
ज्वरो रुगाखोकी हेरे आएर छुने बित्तिकै पत्ता लगाउनुलाई टुनामुना पत्ता लगाउनु त टाइम लागिहाल्छ। झन् त्यससँग गर्ला भने यहाँ ल यो हातले दुइटा औँलाले मात्रै छोइरहेको छु। होइन, के होला त यो भने टुनामुनै लाग्यो होला त यो।
होइन, मलाई के सोधिरहेछौ? झाँक्री तिमी भएपछि आफैले पत्ता लगाउ न, कुरो पो त हो।
पत्ता त लाग्न पर्ने हो। खै नानी हात ल्याउ त। अघि यहाँनिर एउटा नसा भुलुक्क गरेको थियो, त्यसपछि त्यो नसा कहाँ गयो गएको गयो। यसो गर्नुहोस्, भरेदेखि उहाँलाई बेलुका दुईवटा रोटी, बिहान दुईवटा रोटी सुक्खा, अनि नुन चाहिँ अलिक कम खुवाउनुहोस्, अलि हेरविचार गर्नुहोस्, अनि 3 दिनपछि यहाँ आउनुहोस्, त्यसपछि के हुन्छ फेरि भन्नु होला।
होइन, तिमी झाँक्री हो कि डाक्टर हौ? टुनामुना लागेर जचाउन ल्या बिरामीलाई 3 दिनसम्म बिहान बेलुका रोटी खाएर आउनु भन्छन् के रे? होइन, तिमीलाई झारफुक गर्नै आउन्न कि कस हो?
धेरै बेला राम्रोसँग हेर्नु पर्दैन, मैले अझ रगत जचाउनु पर्छ भन्नै बाँकी छ।
अहिले तुरुन्तै एमआरआई चाहिँ गरिहाल्नु पर्ला जस्तो लाग्दैन, हेर्दा तगडै देखिन्छन् होइन। तैपनि यसो गरौँ, शङ्का किन राख्नु, यो टाउकोदेखि खुट्टासम्म अल्ट्रासाउन्ड चाहिँ गराइदिउँ। तै अब त्यहाँसम्म पुग्न परेपछि किन दोहोऱ्याइ तेह्राइ गर्नु, यसो गर्नुहोस्, रगत र पिसाब पनि जचाएर ल्याउनुहोस्। अब आउँदाखेरि तपाईँ आउनु पर्दैन, रिपोर्ट मात्रै हेर्नु त हो नि, उहाँलाई मात्रै पठाइदियो हुन्छ।
आमै, आउन परे म एक्लै कहाँ आउँछु त, ससुरा भाइलाई लिएर आउँछु नि।
होइन, कुरो के हो मैले त केही पनि कुरो बुझिनँ के रे। यी झाँक्री हुन् कि डाक्टर हुन्, तपाईँहरूले कुरो बुझ्नुभयो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल। बाहिर अर्कै खोल।